ल, यसको बसेर खाने स्टाइल हेर्नु न गाइज, कस्तो छ।
ठुलो।
हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ बुढाबुढी ब्लगमा। सदा चाहिँ हामी पनि नयाँ ब्लगका साथ उपस्थित भइसकेको छौँ। कृपया भिडियो पुरा हेरिदिनु होला, माया गरिदिनु होला। भात भुट्न आँटेको कान्छी?
भात त खायो।
अरू बाहिर
त्यो त बाहिर राखेको भए के भयो?
अनि के गर्नु त तरकारी?
कस्तो चिसो।
अनि फ्रिजमा हालेको त्योमाथि अनि चिसो हुँदैन त?
सागहरू चाहिँ हालेर राखेको।
फ्रिजमा हालेको थियो, खोल्न चाहिँ खोलेको थिएै थिएन, खोलेको थियो?
अनि फ्रिज बन्दै दिन भयो, खोलेर राखेकै छ त।
हो र? किन त जाडोमा पनि?
बन्द गर्नुपर्छ अब। कहिले आउनुहुन्छ अरे?
मलाई पनि झोला पानी। भोलि होइन, अब आजै आउनुहुन्छ बेलुका छोरो।
म नि खान्छु खान्छु, साह्रै नसुको।
तातो न तातो भएछ नि त अनि।
तातो पानी तातो नभए चिसो हुन्छ त।
होइन, त्यस्तो साह्रो नतताउनु छोरो, ठिक्क ठिक्क तताइदिएछ भने हुन्थ्यो नि त भनेको नि त बुढी।
गिलास एउटै छैन त।
आम्मामामा, यही हो मेरो। अलि छ्याङ्गै उज्यालो भइसकेको छ, तर ओस्यो हल्का लागिरहेछ अहिले पनि। कस्तो छ? देख्न सक्नुहुन्छ गाइज, हेर्नु पर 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 भुट्दैछ बुढीले आलु।
हामीले लान त
अनि तिमीहरूले लग्ने, अनि हामी चाहिँ हामी लग्ने भन्छ आलु भुटेको।
के हौ?
अनि हामीलाई चाहिँ साग, सागमा झोल।
आज मङ्गलबार होइन?
आज के बार हो छोरो?
ए हो र त, मङ्गलबार। मङ्गलबार आज मङ्गलबार त हो त, भाइले त्यतिकै भन्छ त।
त्यही त, मङ्गलबार बिहान पढ्न बसेँ म।
बिहानै घामसित उठेमा।
घामै उठेको छैन आज। घामै उठेको छैन आज।
छ है।
छैन है।
घाम लागेको छैन त छोरो?
उठेमा नयाँ गीतमा।
ए गीतमा घाम लागेको? ए त्यसो भए त ठिकै छ।
घामसित उठेमा कपी
छोरो चाहिँ यहाँ अब धमाधम बिहानै उठेर पढ्न थालेको छ। छोरो बिहान बिहान पढ्ने गर्दछ, कहिलेकाहीँ मात्रै 8 बजे उठ्छ, नत्र प्रायः जहिले बिहानै उठेर पढ्छ।
बसेमा
तर कहिले फर्स्ट आउँदैन अरे।
बोकेर बसेमा।
पानी खाऊ।
हिजो कति बजे पुग्यो कान्छी? 7:30 गाडीमा गयो विराटनगर?
8 बजे।
8 बजे कुन गाडी गयो?
मालबासी।
त्यो उल्लारीसम्म गयो? कहाँ?
धरान जाने गाडी मङ्गलबारसम्म जानु।
ए धरान जाने गाडीमा चढेका? त्यही त, आज पनि त्यही 8 बजे चढ्दा हुन्छ होला त।
स्कुल गएमा।
दुध खान आइज अरे हौ। आमामामा, हुस्से हेर्नु त कस्तो लागेछ हुस्से, केही देखिँदैन हेर्नु त बाहिर। यस्तो छ है पछाडि चाहिँ पुरा हुस्से लागेछ। उहाँबाट घाम देखिँदैछ बल्ल बल्ल बल्ल। यो चाहिँ आलुबारी। के हो ज्वरो? स्टिकर अहिले म किनिदिएर ल्याइदिन्छु नि त। किनिदिन्छु। ऊ मम्मी पनि जान्छ आज, मम्मीले पनि किनिदिन्छ। सोध त मम्मीलाई, किनिदिन्छु भन्छु। ल ल गयो, कपी उठाएर राख।
के भयो?
भाइ पनि जान्छ अरे।
कहाँ? भाइ त बोर्डिङ जान्छ त। भाइलाई केही भएको छैन नि त, ज्वरो आएको छैन, टाउको दुखेको छैन।
स्टिकर ल्याइदिनु अरे भाइलाई।
ए ल ल, दाँत छोटो छोटो पारेर बाँध्नु ल बोका।
बोकेकै बाँधेको छैन।
खोले खाइसकेपछि खोले खानु।
ए, भाइलाई पनि खुवाइदेन त नि एक एकचोटि।
ठिक्क त्यो परालमा भेट्ने गरी।
भाइ र त एकैचोटि खाऊ न, अहिले भरे खा।
बेहोरा छ भने।
हँ?
त्यो बेहोरा छ।
किन हौ? सँगै खाऊ न भनेको, सजिलो हुन्छ। अहिले भरे म सट्टै खाने लुगा लगाइदिन्छु, पुऱ्याइदिन्छु।
कहाँ पुर्याउनु?
उता शुभमकोमा।
स्कुल पुर्याएर जाँदा नि।
भ्याउँदिनँ नि त कान्छी स्कुल पुऱ्याएर जान। हँ? भाइ? भाइ त बाहिर छ आमासँग। ला, लगाएको छैन। ओ, मम्मी जाने बेला दिन्छ अरे त मम्मीले। ल, मम्मी जाने बेला दिन्छ अरे। ओ, तिमी पनि माम खाऊ बरु अहिले। हँ? यसको बसेर खाने स्टाइल हेर्नु न गाइज, कस्तो छ। यसको बसाइ हेर्नु त, खाना खाने बसाइ। टेबलमाथि खुट्टा राखेर अनि खाना खाँदैछ। म हेर्न मम्मीले खाना खाएको स्टाइल।
टिफिन उहीँ खुवाइदिनु भन्नु म्यामलाई। मामु आउनुहुन्न, हस्पिटल जानुभएको छ, यहीँ खुवाइदिनु मलाई भन्नु ल।
नफुकाल जुत्ता छिटो, ऊ जुत्ता नफुकाल त। अहिले मम्मीले दिन्न नि फेरि। स्टिकर पनि ल्याइदिन्छ हो मम्मीले, पैसावालै ल्याइदिन्छ। जुत्ता चाहिँ यहाँ पुऱ्याएको छ रिसले। आज बिहान बिहान उठेर रिसाइरहेछ छोरो। आज बिहान बिहान उठेर रिसाइरहेछ। के भयो छोरो, देउता रिसाए हो? ओछ्यान मिलाउनु के तरिका बसेर खाएकी कान्छी तैँले?
जाडो भयो।
जाडो भयो। जाडो हुँदा चाहिँ त्यसरी खान्छन्? ल, 10 रुपियाँ भेट्यो? मैले ल्याइदिएको थिएँ नि। त्यो राख, अहिले भरे खानु।
भरे होइन, अहिले भरे त खाइदिनु।
अहिले भरे।
सबैले खाइदिँदैन।
कहाँ राखेको? बक्साभित्र? ए, खुत्रुकेभित्र? ए, ल। के गरे केटाकेटी हो? भर्खर 8 बजे उठ्ने तिमीहरू?
8 बजे?
अँ। कति बज्यो अहिले?
अहिले 7।
7 बज्छ, 8 बजिसक्यो। बिहान बिहान उठेर के खाएको?
कहिले बिस्कुट खाएको?
गुन्डाका।
6 बजे।
हाँ? 6 बज्यो? 8 बजिसक्यो।
खोइ?
यहाँ मैले घडी हेरिरहेको छु, 8 बजिसक्यो। 8 बजीसम्म सुत्नु पक तिमीहरूको सरलाई भनिदिन्छु म।
फर्स्ट भयो?
काइरब त लास्ट होइन?
फिफ्थ भयो।
त?
सेकेन्ड भएको थिएन कि?
यो कति भयो यो?
यो
काइरबले त मजाले पढेछ त।
13?
40 जना।
13 होइन अरे।
40 जना 30 भनेको त फर्स्ट हो त नेपालले।
निरजले जित्यो अरे।
निरज कति भयो?
निरज सेभेन्थ अरे।
सेभेन?
अँ।
त्यही भएर त मम्मीले कुटेको कुटेको
फर्स्ट नआएर पो कुट्नु भएको त।
सँगै आउनु भन्नुभएको छ मामुले भन्नु।
को हो भन त यो शुभमको?
यमुना।
यमुना चाहिँ हो? ए, यमुना।
घरमा यमुना, स्कुलमा सुहाना।
अँ। ए। 7:30 भयो, 7:32 भयो। अब आधी घन्टा बाँकी छ। ल, अब चाहिँ रेडी भइसकेर जान आँटेकी छ। छिटो जा, छिटो, ढिलो हुन्छ अहिले। खाना प्याक हुँदैछ।
चम्ची खोइ?
चम्ची तल झरेछ।
खै?
ल।
खै?
जा जा, ढिलो हुन्छ अहिले।
पैसा बोक्नु भयो आमा? पैसा बोक्नु भयो?
वा वा, पैसा पैसा।
छोरो पनि अब माम खाने आऊ।
यी बत्ती सत्ती निभाइदिएर जानु ल।
ए ल ल।
ल गाइज, म जान आँटेको हस्पिटल।
अनि क्यान्टिनमा खानु खाजा आज टिफिन।
खै मोबाइलमा त।
लिएर गयो त मोबाइलमा।
इस्टाकोटा भनेको।
ए इस्टाकोटा, इस्टाकोटा
चलालाई गरिबैको घरमा जन्म लिनु होइन खोटो।
भोटो। अनि अरू?
पढाइ लेखाइ ठुलो मान्छे बनाउने र हो र गाउने बितोस् आफ्नो जीवन पुग्यो छोरा सहर।
अरू अरू?
भुइँसम्मै टेके मैले तिमी ढुकी पाखुरीमा तब यसम्म बोकी हिँड्छु हालेर काँधे कुरी।
छोरो रेडी भइसकेको छ, स्कुल जानलाई रेडी बनाइदिइसकेको छु मैले। अब म पनि लुगासुगा लगाएर म पनि रेडी हुन्छु, म पनि ड्युटी जान्छु, छोरोलाई पनि स्कुल पुऱ्याइदिन्छु। गाइज, अब चाहिँ म ड्युटी जान लागेको, अर्को ब्लगमा फेरि भेटौँला।